नमस्ते, हामी जीवन ज्योति फाउण्डेसन तकदाह टिस्टा भेली क्षेत्रबाट र विगत 9-10 महिना अघि हामीले यहाँ सरू नाना जो क्यान्सर पीडित हुनुहुन्थ्यो उहाँको लागि हामीले सहयोग अपिल गरेको थियौँ। त्यस पश्चात हामीले यसरी नै गेल भन्ज्याङ तकदामा हामीले डोनेसन क्याम्प पनि गरेर उहाँलाई आर्थिक सहयोग गरेको थियौँ। र विशेष दर्शकवृन्दलाई म एउटा खुसीको खबर दिन गइरहेको छु। र अहिले जो तपाईँहरूले देख्नुहुँदैछ हामी यहाँ सरू नाना है, उहाँ चाहिँ अहिले अलिक धेरै राम्रो भएर उहाँ क्यान्सर जस्तो जटिल रोगबाट धेरै राम्रो भएर अहिले उहाँ आफ्नो घर परिवारमा एउटा नर्मल जिन्दगी बिताइरहनु भएको छ है। र सम्पूर्ण सहयोगी मनहरूलाई हामी जीवन ज्योति फाउन्डेसनकोबाट मुरी मुरी धन्यवाद दिन्छौँ। जतिजना पनि तपाईँहरूले सहयोग गरिदिनु भयो त्यस सहयोग राशि तपाईँहरू कसैले फिजिकली यहीँ आएर है तपाईँहरूले उहाँसँग चिनापर्ची नहुँदा पनि तपाईँहरू यहाँ आएर त्यो सहयोग गरिदिनु भयो र सम्पूर्ण सहयोगी हातहरूलाई चाहिँ हामी जीवन ज्योति फाउन्डेसनकोबाट मुरी मुरी धन्यवाद दिन्छु। अनि विशेष यहाँ बिमारी सरू नानाकोबाट पनि दुई शब्द उहाँकोबाट सुन्नु।
जति पनि आउनुभएको छ उनीहरूलाई मुरी मुरी धन्यवाद छ। अब तपाईँहरूको सहयोगले मेरो सारा शाखा सन्तान गाउँ समाजको सहयोगले अब म धेरै राम्रो भएँ। यसमा धेरै धेरै धन्यवाद छ जीवन ज्योति फाउन्डेसनलाई। यस्तो बिमारीहरूले पछि पनि अरूले पनि हेल्प गर्यो भने धेरै राम्रो हुन्छ। अब म यतिको हुन्छु भनेर सोचेको पनि थिइनँ। सबै जीवन ज्योति फाउन्डेसनबाट सहारा पाएँ, गाउँ समाज शाखा सन्तान सबैबाट सहयोग पाएँ, मेरो नयाँ जीवन पाएँ। यति नै म धेरै धेरै खुसी छु। धेरै धेरै धन्यवाद। बाहिरबाट जति पनि आएर मलाई सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद छ।
जीवन ज्योति फाउन्डेसनका दलहरू या दाजुभाइ अनि बहिनीहरूले धेरै यहाँ हाम्रो सरू बहिनीलाई तपाईँको सहयोगले गर्दामा धेरै सहयोग पुर्याइदिनु भयो र त्यस कारणले अहिले बिमारी अब देखिरहनु भएको छ, धेरै अब राम्रो भएको छ है। र अब जीवन ज्योति फाउन्डेसनलाई धेरै धेरै मुरी मुरी धन्यवाद छ। यहाँ हाम्रो स्मृति समाजका प्रेसिडेन्ट म हो जितबहादुर। र अब बोल्नुमा त अब त्यति मलाई अभ्यास छैन र मैले अब जानेको चाहिँ अब यति नै हो। तपाईँहरूलाई अब धेरै धेरै धन्यवाद छ यसरी नै अब सहयोग पुर्याइदिनु भएकोमा र अब तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। समाज थ्रुबाट पनि अब केही गरिदिनुपर्छ भन्ने यहाँनिर हाम्रो दर्जनबाट बहिनीहरू पनि आएको थियो, बिमारी सिलगढीमा हुनुहुन्थ्यो त्यति बेला र समाजबाट पनि केही गरिदिनुहुन्छ कि भनेर भन्नुभयो। र गाउँ गाउँमा रङ्गली होम बस्ती, पोपङतिर, जिङलामतिर, गेल टिस्टा भेली, डिपी साइड सबै स्टाम्पहरू मारेर हाम्रो सिग्नेचर गरेर हामीले ज्यारेस गरेर दिएर समाजलाई ज्यारेस गरेर दिएर र उहाँहरूले पनि घरमै यहाँ घरमै ल्याइदिनु भयो, बिमारीको घरमै नै ल्याइदिनु भयो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
जीवन ज्योति फाउन्डेसनको कुरामा भन्नुपर्दाखेरि हामीले जीवन ज्योति फाउण्डेसन चाहिँ हामी एउटा माध्यम हो है। र जति पनि तपाईँ सहयोगी हातहरू हुन्छ, तपाईँ चाहे यही क्षेत्रमा भए पनि या दार्जिलिङ, कालिम्पोङ या देश विदेशमा जति पनि हामी एउटा जीवन ज्योति फाउण्डेसन एउटा माध्यम हो। हामीले हाम्रो पक्षबाट हामी बिमारीलाई अपिल गर्छौँ, हामीले हामीलाई सहयोग गर्छौँ, बिमारीलाई क्याम्प गरेर होस् या आफ्नै मेम्बर्सबाट उठाएर है। र जति पनि सहयोगी हातहरू हुन्छ तपाईँहरू बाहिर देशबाट पनि है, यही क्षेत्रबाट र अब भविष्यमा पनि हाम्रो त अब जीवन ज्योति फाउन्डेसनको मूल उद्देश्य नै बिमारीलाई सहयोग हो। र जो कस्तो बिमारीलाई चाहिँ हामी सहयोग गर्छौँ भन्दाखेरि अब जसको चाहिँ अब तपाईँहरूलाई थाहै छ, हामी एउटा टी बगानमा बस्छौँ है। र अब तपाईँलाई थाहा छ अहिले टी बगानको जल्दो बल्दो अवस्था, बोनसको स्थिति तपाईँहरूलाई थाहा छ। र 250 रुपियाँ एउटा दिनको हाजिराको अवस्था र यसरी एउटा जो जटिल बिमार लाग्दाखेरि चाहिँ एउटा श्रीमक यो चिया बगानमा कार्यरत त्यो लेबरहरूको चाहिँ कुन अवस्थामा पुग्छ है। र आउँदो पनि हामीले जति पनि बिमारीहरूलाई हामीले सहयोग अपिल राख्छौँ, कृपया गरी तपाईँ सम्पूर्ण सहयोगी हातहरूले सहयोग गरिदिनुहोस् भन्दै म यति नै भन्न चाहन्छु। धन्यवाद।